तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? जेठ महिनामा तुला राशिलाई के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रबाट हानि नोक्सानी हुन सक्छ, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दा सफलता मिल्छ? जेठ महिनामा हजुरहरूले अनि केही काम आँट्ने, केही काम गरौँ भनेर आँट्नु भएको छ, त्यसको लागि यात्राको लागि शुभ दिन कहिले रहेको छ, सबभन्दा राम्रो दिन कहिले रहेको छ, सबभन्दा नराम्रो दिन कहिले रहेको छ, मध्यम कहिले रहेको छ। अनि गएर जेठ महिनामा समग्रमा शुभ अङ्क, शुभ रङ, शुभ दिशाहरू के रहेका छन्, कुन देवताको आराधना गर्ने, के गर्ने, कसो गर्ने, सम्पूर्ण विषयमा चर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्ने कोसिस गर्नुहोला, बीचमा काट्ने काम नगर्नुहोला। काट्दाखेरि हजुरहरूलाई नै घाटा हुने हो, मलाई घाटा हुँदैन। हजुरहरूले के त भन्दाखेरि महत्त्वपूर्ण कुरा छुटाउन सक्नुहुन्छ, त्यसैले नकाट्नुहोला। र जहिले पनि हामीहरू राशिफल राम्रो सुन्ने बानी विकास भइसकेको छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ नराम्रो भन्यो भन्नेतर्फ जानु हुँदैन, कसले राम्रो भन्छ त्यतापट्टि जानु हुँदैन। तपाईँलाई कसले के भन्यो भन्दा पनि कसले बताएको कुराले इफेक्ट गरिराखेको छ र त्यो कुरा कतिको तपाईँको जीवनमा त्यसको प्रभाव परेको छ, सबभन्दा महत्त्वपूर्ण त हजुरहरूले हेर्नुपर्ने कुरा यो हो। अब त्यो कुरालाई बुझ्नुहोला। म सकारात्मक पक्षका कुरा सुरुमा गर्छु, नकारात्मक पक्षका कुरा गर्छु, त्यसपछि त्यसबाट बच्ने उपाय पनि हजुरहरूलाई दिनेछु। क्रमिक रूपमा हजुरहरूले हेर्न सक्नुहुनेछ। यसभन्दा पहिला भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी च्यानललाई, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि तपाईँको राशि लग्नबाट जेठ महिनामा अष्टम भावमा सूर्य ग्रहको ग्रह गोचर रहनेछ, जहाँनिर बृहस्पति पनि छ। सप्तम भावमा राहुको ग्रह गोचर र षष्ठममा मङ्गलको ग्रह गोचर र पञ्चममा शनिको ग्रह गोचर रहनेछ। अन्य ग्रहहरूको यथास्थिति रहेकै छ, लग्नमा चन्द्रमा छँदैछ। अब सबभन्दा पहिला सकारात्मक पक्षका कुरा गरौँ। सकारात्मक पक्षको कुरा गर्नु पर्दाखेरि एउटा कुरा के राम्रो छ त भन्दाखेरि मङ्गल ग्रह षष्ठम भावमा रहनु गोचरमा राम्रो। मङ्गल ग्रह षष्ठम भावमा रहेको कारणले गर्दाखेरि तपाईँले मुद्दा, मामिला, वाद विवाद यस्ता कुराहरूमा धेरै समस्या खेपिरहनु भएको छ भने यो समस्याहरूबाट मुक्त हुन सक्नुहुन्छ र यस्ता कुराहरूबाट धेरै समय रिलिफ मिल्छ। बुद्धिमत्तापूर्वक गरेका कामले सफलता दिन्छ, तपाईँको तार्किक क्षमता बढ्दछ भन्ने किसिमको योग बनेको छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, हैन, धनधान्य केही हदसम्म बढेर जान्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ भने जागिरे जन्मका लागि आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। उच्च व्यक्तिहरूबाट तपाईँले चाहिँ सेवाहरू केही विशेष किसिमका उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ भने तपाईँले जुनसुकै काम गर्नुभएको छ त्यो काम फस्टाउन जान्छ, फस्टाएर जान्छ र सबैले तपाईँको प्रशंसा गर्छन्। यस कृति बढेर जान्छ, समाजमा राम्रो हुँदै जान्छ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले एक किसिमको वर्चस्व कायम गर्न सक्छन् भन्ने किसिमको योग एउटा राम्रो पक्ष यहाँनिर बनिराखेको छ भने विद्यार्थी भाइ बहिनीहरूका लागि पनि समय राम्रो छ, किनकि पञ्चमको मालिक पञ्चममै बसेको छ, हैन, त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि पनि राम्रो पक्ष देखिन्छ। तर अब नकारात्मक पक्ष के छ भन्दाखेरि सूर्य ग्रह लाभ स्थानको मालिक गएर जेठ महिनाभर अष्टम स्थानमा बस्नेछ। अष्टममा सूर्य बस्नुलाई त्यति राम्रो मानिँदैन, फेरि सप्तममा राहु छ, त्यसले गर्दाखेरि व्यापार व्यवसाय जनहरूका लागि अलिकति केही कष्टदायी अवस्थाहरू रहन सक्छ, भन्ने जस्तो व्यापार नहुन सक्छ, हैन। अनि गएर चाहिँ सम्बन्धहरू बिग्रिन सक्छन्, सम्बन्धमा विभिन्न किसिमका खराबीपनाहरू आउन सक्छन्, तितापनहरू आउन सक्छन्। सम्बन्ध सुधारको लागि चाहिँ श्रीमान श्रीमतीमा जसको चाहिँ राशि छ उसले चाहिँ अलिकति आफू पछाडि खच्किएर आफूले एउटा पाइला पछाडि हटाएर भए पनि केही कुराहरू चाहिँ आफूले सहनुपर्छ भन्ने किसिमको योग छ भने व्यापार व्यवसाय जनहरू पनि अलिकति सतर्क रहनुपर्छ, आत्तिनु चाहिँ हुँदैन। आफूले अब भान्सामा अथवा कुनै पनि इलेक्ट्रिक चिजहरू काम गर्दै गर्दाखेरि हरेक कुरामा चाहिँ सतर्क रहेर अगाडि बढेको राम्रो हुन्छ भन्ने दिन देखिन्छ भने अझ जेठ महिनाको सेकेन्ड विकबाट यहाँनिर तुला राशि हुने महानुभावहरूलाई अलि गाह्रो पर्न सक्छ है, आर्थिक रूपमा परेशानीहरू रहन सक्छन्, अन्य रूपमा पनि तपाईँहरूलाई समस्याहरू रहन सक्छन् भन्ने योग छ। जेठ महिनाको 22 गतेबाट अझ सप्तम भावमा अङ्गारक दोष सिर्जना हुनेछ। अङ्गारक दोषले तपाईँहरूको धेरै कुराहरूमा हानि नोक्सानीहरू गर्न सक्छ।
पेटसँग सम्बन्धित, गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू चाहिँ तपाईहरुका बढ्न सक्छन्। सानोतिनो अपरेसन सर्जरीहरू हुन सक्छ, दुर्घटनाहरूमा पर्न सकिन्छ। त्यसैले यात्रा गर्दाखेरि धेरै सतर्क रहनुपर्छ भन्ने किसिमको योग छ। आगो लागि अथवा करेन्ट इत्यादिहरूले तपाईलाई धेरै सताउन सक्ने योग भएको कारणले अब जेठ महिना लाग्दै गर्दाखेरि सूर्य ग्रह अशुभ छ। सूर्य ग्रहको शुभताका लागि दैनिक रूपमा सूर्यलाई अर्घदान गर्ने, जल चढाउने, सूर्यको मन्त्र घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने र सूर्यको लागि सूर्यको मन्त्र जप गर्ने र तामाहरू दान गरिदिने, तामाका भाँडा सूर्यसँग सम्बन्धित चिजहरूको दान गरिदिने, एकचोटि सूर्यको मन्त्र जप गराउने ब्राह्मणद्वारा स्वस्ति शान्ति गर्ने। सँगै अङ्गारक दोषले तपाईँलाई सेकेन्ड विकबाट धेरै समस्याहरू पार्न सक्ने भएको कारणले अङ्गारक दोष पनि समयमै शान्ति गरेर स्वस्ति शान्ति गरेर अगाडि बढ्ने, गणेशजीको बढी आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, यो काम चाहिँ हजुरहरूले गर्नुपर्छ। हजुरहरूका लागि जेठ महिना सुरुका दिनहरू केही राम्रो भए पनि सेकेन्ड विकबाट धेरै कुराहरूमा गाह्रो पार्न सक्छ। जेठ महिना हजुरहरूका लागि अलि यो वर्षकै ब्याड टाइम हो भन्ने चाहिँ मेरो निष्कर्ष र ज्योतिषीय ग्रहगोचरको प्रभाव अहिले चाहिँ ब्याड टाइमको रूपमा तपाईँहरूका लागि जेठ महिना रहनेछ। यो कुरा त हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यो भन्दै गर्दा आत्तिनु हुँदैन। मैले भने नि जुन सूर्य तथा अङ्गारक दोषको स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब विदेश यात्रा गर्ने जनहरूका लागि पनि समस्या धेरै देखिन्छन्। विदेशमै रहेका जनलाई पनि समस्याहरूले घेर्न सक्छ। यो मामलामा यो भन्दै गर्दा नआत्तिकन धैर्य रहेर अगाडि बढ्नु नै राम्रो हुनेछ। अब जेठ महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीहरू थोरै चर्चा गर्नेछौँ। जेठ महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि 1 गतेदेखि लिएर 4 गतेसम्मको समय राम्रो छ। 1 गते, 2 गते, 3 गते, 4 गतेको समय अत्यन्तै राम्रो समय भने 5, 6, 7 यो 3 दिन भने हजुरहरूका लागि हानिकारक समय हो। यो समयमा विभिन्न किसिमका हानि नोक्सानीहरू तपाईँहरूलाई रहन सक्छन् भने यहाँनिर 5, 6, 7 गते नराम्रो भए पनि 8, 9, 10 गते हजुरहरूका लागि राम्रो समय रहेको छ। 8, 9, 10, 11, 12, 13, 14 गतेसम्मको समय राम्रो रहेको छ। 15, 16 गते सामान्य पारिवारिक समस्याहरू रहन सक्छन्। पारिवारिक समस्याले गर्दा अरू काममा फोकस गर्न पाइँदैन, झमेलामा पर्न सकिन्छ कि भन्ने समय हो भने त्यस पश्चातबाट 17, 18, 19, 20, 21, 22, 23, 22 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ भने 23, 24 गते, 23 र 24 गते जेठ महिनाको सबभन्दा अशुभ नराम्रो दिन हो। यो दिनमा तपाईँलाई धेरै हानि नोक्सानी कष्टहरू हुन सक्छ, अत्यन्तै ख्याल गर्नुहोला। 25, 26, 27, 28, 29, 30, 30 गते, 31 गते, 32 गतेसम्मको पछिको समय भने तपाईँहरूका लागि राम्रो रहेको छ। विशेष गरेर हजुरहरूले यहाँनिर 23 र 24 गते भने धेरै कुराहरूमा ख्याल गर्नुपर्छ। यो पनि समय चाहिँ नराम्रो रहेको छ। यी कुराहरूलाई विचार गर्नुहोला, यात्रा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने। अब जेठ महिनामा शुभ अङ्क, शुभ रङ इत्यादिको विषयमा चर्चा गरौँ। जेठ महिनामा हजुरहरूका लागि विशेष गरेर यहाँनिर हजुरहरूले हल्का खरानी रङ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ भने घरबाट निस्कँदा अथवा कुनै पनि काम गर्दाखेरि पश्चिम दिशाको थोरै यात्रा गरेर अथवा पश्चिम मोडा भएर काम गर्दा राम्रो हुनेछ। इष्टदेवताको रूपमा भगवान गणेशको आराधना गर्नु, भगवान सूर्यको आराधना गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। गणेशको मन्त्र ओम गम गणेश गणपतये नमः, गम गणपतये नमः अथवा ओम श्री गणेशाय नमः यो मन्त्रहरू जप गर्नु तपाईहरुका लागि लाभदायी हुनेछ। भने हजुरहरूले यहाँनिर विशेष गरेर एकचोटि यो सूर्य ग्रहको सूर्य शान्ति, स्वस्ति शान्ति, अङ्गारक दोष शान्ति गर्न चाहिँ पर्छ नै। यो कुरालाई कन्जुसाइ गर्नु हुँदैन। मित्रहरू, अलि सतर्क रहनुपर्ने समय जेठ महिना हजुरहरूका लागि 81 सालकै बढी सतर्क रहनुपर्ने समय चाहिँ हो। यो यसरी चाहिँ हजुरहरूले बुझ्नुपर्छ। थप विषयमा आफ्नो विषयमा व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, केही परामर्श लिन चाहनुहुन्छ भने हजुरहरू मसँग प्रत्यक्ष भेट गर्न सक्ने जनहरू मसँग प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न सम्भव छैन, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि फेसबुकमा आचार्य गुरु मेरो आइडीहरू रहेको छ, त्यहाँनिर गएर फेसबुक मेसेन्जरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। आचार्य गुरु अध्यात्मज्योतिष दुईवटा आइडी रहेका छन्। नभएर वाट्सएप भाइबरमा 9821502108 यो नम्बरहरू रहेका छन्। यी नम्बरमा हजुरहरू वाट्सएप भाइबरमा जोडिएर पनि घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। स्वस्ति शान्ति इत्यादिको विषयमा पनि हजुरहरू विदेशमा हुनुहुन्छ, धेरै बाहिर हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ, त्यसको विषयमा जान्ने इच्छा छ भने पनि सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।